सम्पूर्ण सिक्किमेली जनसमुदायको अगाडि यसरी देखा परेको छु। र विशेष गरेर म डीके राई एसडीएफ पार्टीको युथ इन्चार्ज बोलिरहेको छु। र विशेष गरेर हिजो 2 तारिक दिन टासिटिङमा जुन आनन्द राईमाथि जुन एउटा प्राणघातक हमला भएको थियो, त्यसै विषय लिएर हजुरहरूको समक्ष अगाडि म देखा परेको छु। र विशेष गरेर जुन म तपाईँलाई यो दृश्य सहित म तपाईँलाई एउटा भिडियो देखाइरहेको छु, जुन यो एउटा सानो एउटा टापु देख्नु हुँदैछ, यही टापु टासिटिङ गुम्पा हो। यही टासिटिङ गुम्पामा उहाँ एउटा पेसामा हेर्दाखेरि एउटा चालक हुनुहुन्छ। उहाँले एउटा घुम्नु आउनेलाई एउटा रिजर्भ लिएर टासिटिङ गुम्पामा घुम्नु ल्याउँदै गर्दाखेरि चाहिँ केही त्यहाँको एउटा गुन्डाहरूले है, एकदमै त्यहाँको एउटा आतङ्ककारीहरूले चाहिँ उहाँलाई प्राण रची रची चाहिँ एकान्तमा पारेर, एक्लो पारेर चाहिँ उहाँलाई एउटा जानलेवा हमला गरेको छ। र यस्तो तपाईँको एसकेएम पार्टीको सरकारमा यस्तो जानलेवा हमला त यो पहिलोचोटि मात्र होइन, पटक पटक बनिरहेको छ। सम्पूर्ण सिक्किमे जनतालाई थाहा छ। र विशेष गरेर हामी सरकारलाई पनि यो बिन्ती गर्छौँ र हजुरको सरकार कालमा यस्तो आतङ्ककारीहरूलाई चाहिँ भस्म गर्नुपर्छ, निमोठण्ड पार्नुपर्छ। किन भन्दाखेरि आज यस्तोको कारणले गर्दाखेरि सिक्किमको आज बदनाम भएर गइरहेको छ। र विशेष गरेर हामी एसडीएफको है तर्फबाट, एसडीएफको युवा युवतीको तर्फबाट, सम्पूर्ण सिक्किमेली जनसमुदायको तर्फबाट यो आतङ्ककारीहरूलाई हामी घोर विरोध गर्छौँ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने जुन एसडीएफ पार्टीले जुन उहाँको जल्दो बल्दो सरकारमा है लातेन शेर्पाज्यूले त तपाईँको है पवन चामलिङको त तपाईँको त एकदमै टाउको खौरेर होइन, टाउको खौरेर सेतो वस्त्र लाएर कोरामा बसेर उहाँको त काँस किराई गरिदिएको नि त्यो सरकारको त है। यस्तो विरोध गर्दा पनि एसडीएफ पार्टी पवन चामलिङज्यूले चाहिँ उहाँलाई कसैले कुटपिट गर्छ होला, कसैले तपाईँको है उहाँलाई हिर्काउँछ होला भनेर उहाँलाई त एउटा प्रोटेक्सन पुलिसको एकदम घेरोमा उहाँलाई राखेर चाहिँ प्रजातन्त्रमा जनताले बोल्नु पाउँछ भनेर उहाँलाई बोल्नु दिएको त। यस्तो महान पार्टी एसडीएफ पार्टी हो। त्यसकारणले गर्दाखेरि बोल्नु पाउनुपर्छ प्रजातन्त्रमा है, जनताले बोल्नु पाउँछ। त्यसकारणले गर्दा उहाँ भाइले पनि है उहाँको चित्तमा जाने कामहरू है सरकारले गरेको देख्दाखेरि उहाँले सरकारको खिलाफमा दुई चारवटा शब्दहरू है बोलिरहेको त सम्पूर्ण सिक्किमे जनतालाई सर्वविदित भएको कुराहरू हो। र उहाँले है बोल्दाखेरि उहाँले यसरी कुटपिट चाहिँ गर्नु है नहुने थियो। र हामी त्यस्तो विरोधीहरूलाई हामी एकदमै घोर विरोध गर्दछौँ। र विशेष गरेर आज तपाईँले हेर्नुहोस् है, गाउँ बस्तीमा तपाईँको एकदमै सुकौरो लागिरहेको छ है। गाउँमा अहिले तपाईँको है चलखेल गर्ने तपाईँको एकदमै पैसा रुपियाँहरू पनि छैन, दुःख पाइरहेको छ क्या हो सिक्किमे जनताहरू। र विशेष गरेर एसडीएफ पार्टीले त सरकार हुँदाखेरि जनतालाई त जनता मेला लगाइराखेर, यो कुरा बुझ्नुहोस् है तपाईँले है, सम्पूर्ण सिक्किमे जनताले यो कुरा चाहिँ बुझ्नुहोस्। सिक्किमे जनताहरू दुःख पाउँछ होला, गरिब हुन्छ होला, मालिक हुनुपर्छ भनेर चाहिँ पवन चामलिङले चाहिँ गरिबदेखि माथि उठाउने काम गर्यो है। जनतालाई चाहिँ जनता मेला लगाई लगाई 20-20 हजार बाँड्ने कामहरू, अझै टुक्रा बाँड्ने कामहरू, च्यात्तर त गाउँमा त है सिक्किम त एकदमै हरियै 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 भएर गएको थियो। पवन चामलिङले बाँडेको 76 थापेर है घरमा छापेर उफ्रेर कुखुरा खोर सुँगुर खोरतिर गाईको गोठतिर पनि सिक्किमे जनताले प्रशस्तमा तपाईँको बनाउने कामहरू गरेको थियो। तर आज यो सबै हटेर गएपछि आज सिक्किमे जनताहरू दुःख पाएको छ। आज गुरुजीहरू चालक दाजुभाइहरू गनगन गरिरहेको छ ट्याक्स हाई भयो भनेर है, के गर्नुहुन्छ, ट्याक्स हाई गरेको छ। त्यसकारण हामी तपाईँलाई यो भन्छौँ, हामी एसडीएफ पार्टीलाई 2029मा फेरि ल्याएर चाहिँ जस्तो पहिले सिक्किमे जनतालाई जनता मेला दिएको थियो त्यस्तै हामी दिन्छौँ, त्यस्तै हामी जनतालाई जनता मेला दिन्छौँ। अनि जस्तो चालक दाजुभाइहरूलाई जस्तो है पहिलेको जुन ट्याक्स कम ट्याक्समा हामी सिक्किमे जनताले गाडी चलाउनु पाउँथ्यो, त्यो ट्याक्स फेरि हामी कम ट्याक्समा हामी चालक दाजुभाइहरूलाई हाम्रो सरकार आएपछि फेरि त्यस्तै हामी दिन्छौँ। अनि हामी नवनिर्माण सिक्किमलाई है निर्माण गर्न चाहन्छौँ। र हामी सिक्किमलाई अब फर्दर सिक्किमलाई कस्तो बनाउने, सिक्किमको डेभलप कस्तो गर्ने, सिक्किमको चारै दृश्यलाई तपाईँलाई हेर्नुहोस् त। टुरिज्ममा हामी धेरै फोकस गरेर काम गर्छौँ। अहिले तपाईँको अहिलेको यो वर्तमान सरकारमा पनि तपाईँले हेर्नुहोस्, पवन चामलिङले है केही नगरिदिनु थियो भनेदेखि हाम्रो चालक दाजुभाइहरूको गाडी नचल्ने थियो। हाम्रो रोजीरोटी है एकदमै रोजीरोटी पनि हामीले है एकदमै हामीलाई कमजोर भएर जाने थियो है। त्यसकारणले आज हाम्रो रोजीरोटी पनि चलिरहेको छ। यो है एसडीए पार्टीको सरकारले तपाईँको गरिरहेको थियो र एसडीए पार्टीले तपाईँको धेरै वर्ष लामो सोचेर, फ्युचर सोचेर, आउने भावी पिँढीको भविष्यलाई सोचेर चाहिँ सिक्किमलाई चाहिँ एकदमै टुरिज्म क्षेत्रमा चाहिँ एकदम फोकस गरेर काम गरेको थियो। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने यो तपाईँले देख्नुहुन्छ यो चेरेजीहरू है, स्काई वाकहरू पवन चामलिङले है सोचेर नबनाइदिनु थियो भने आज तपाईँहरूको हाम्रो बडे बडे गाडीहरू छ नि तपाईँको बेकार हुने थियो है। हामी त भोकले मर्नुपर्ने स्थिति हुने थियो है। तपाईँको हेऱ्यो भने यहाँ टासिडिङदेखि लिएर आएको तपाईँको याक्सुमहरू डल्लै कभर गरिन्छ। तपाईँको यहाँ देख्यो भने तपाईँको एकदमै यहाँनिर राबाङ्ला है तपाईँको यहाँ डल्लै देखिन्छ। राबाङ्ला, छोजो लेकहरू, बुद्ध पार्कहरू बनाएदेखि आज त्यहाँनिरको है व्यापार चलिरहेको छ, होटेल चलिरहेको छ होइन, तपाईँको गाडी चलिरहेको, सानो सानो क्यान्टिनहरूदेखि लिएर चिया सबै कुरा चलिरहेको छ नि। अब यस्तो कुरोमा फोकस गर्नुहोस्। यो तपाईँको हेर्नुहोस् सिक्किमको यो डाँडा काँडा हेर्दाखेरि नि हामी यस्तो डरलाग्दो प्रकारले हामी यसलाई सिक्किमलाई डेभलप गर्नको लागि सोचेका छौँ र आउँदो गर्न सक्छौँ। हामी किन गर्न सक्दैनौँ? सक्छौँ नि हामी। किन यो सिक्किमलाई त तपाईँको यहाँ लाखौँ लाख सालमा चाहिँ तपाईँको यहाँनिर टुरिस्ट आउने जग्गा बनाउँछौँ, टुरिस्ट डेस्टिनेसन हामी बनाउन सक्छौँ। यहाँनिर त टुरिस्टको त खुट्टै है टेक्नु है तपाईँको नपाउने खालको हामी एकदम भिड टुरिस्टहरू हामी यहाँ ल्याउन चाहन्छौँ। अनि यहाँ त गाडीको अभाव हुन्छ नि, यहाँ सिक्किममा गाडी मात्रै बाँडेर हुँदैन नि। तर पहिले चाहिँ टुरिस्टलाई मनपर्ने जग्गाहरू, आउने जग्गाहरू, सिक्किमलाई एट्र्याक्सन कसरी बनाउने त्यो कुरोमा हामी लागि परेका छौँ। र आउँदो दिनहरू हामी सिक्किमलाई नवनिर्माण गर्ने है कस्तो तरिकाले सिक्किमलाई अब अगाडि गर्न सक्छौँ नि। यहाँ भ्रष्टाचार बेसी भएर पो त सिक्किममा है सबै भ्रष्टाचार भएको छ नि सिक्किममा त। अनि हामीले सिक्किममा केही कामै गर्न सकेको छैन। बाटोको कन्डिसन तपाईँले हेर्नुहोस् न, आम्मामा ट्याक्स मात्रै तिर्नुपर्ने, गाडी चाहिँ खाल्टामा हाल्दै कुदाउनु पर्ने। अब यस्तो स्थिति भएको छ नि। यहाँ न के को सिस्टम छ, न पानीको सिस्टम छ, न बाटोको सिस्टम छ, न बिजुली बत्तीको सिस्टम छ, के को सिस्टम छ, के को सिस्टम छ। यही सिस्टमलाई चाहिँ राम्रो तरिकाले सिस्टममा ल्याउनुको लागि हामी युवाहरू एसडीए पार्टीले लिएर अघि बढेका छौँ र सम्पूर्ण सिक्किमे जनतालाई हामी यो सूचना दिन्छौँ, तपाईँहरू हरेस नखानुहोस्। 29मा एसडीए पार्टी अवश्य अवश्य आउनेवाला छ, किनभने युवाहरूले अहिले सोचिसकेको छ है, कम्मर कसिसकेको छ। त्यस कारणले गर्दा हजुरहरूलाई यो एउटा है सूचना दिन चाहन्छौँ। र विशेष गरेर हिजो 2 तारिकको दिन आनन्दमाथि जुन घटना भएको थियो र यसमाथि एकदम घोर विरोध गर्छौँ। र आनन्दमाथि मात्रै होइन, र आनन्ददेखि अगाडि पनि धेरै धेरै जस्तो है नोएल शर्माज्यूहरूलाई है एकदमै सिक्किममा यहाँनिर यस्तो खालको चाहिँ घटना भइरहेको छ क्या। त्यस कारणले गर्दा खस समुदाय र राई समुदायले मात्रै यहाँनिर बेसी कुटाइ खाएको हामी सिक्किममा देख्छौँ। यो पनि एकदम चिन्ताको विषय छ क्या। त्यस कारणले गर्दाखेरि यो एकदमै सोच्नुपर्ने कुरा छ। र विशेष गरेर हामी सिक्किममा एउटा है नयाँ तरिकाले एसडीए पार्टी लिएर आउँदैछौँ, नयाँ ढाँचामा लिएर आउँदैछौँ र नयाँ सिस्टममा नयाँ तरिकाले अब यो एसडीए पार्टीलाई हामी अगाडि बढेर है लानेछौँ। र युवाहरूको सम्पूर्ण जमट भएको छ र सबै सिक्किमे जनतालाई हामी यो एउटा सूचना दिँदै तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।